नमस्कार, विश्रान्ति अपडेटको साथमा म सृजना खुलाल। विश्रान्ति अपडेट तपाई प्रत्येक दिन साँझ 7 बजे रेडियो लालीगुराँस 105.2 मेगाहर्ज, रेडियो खबर पालिका 88.7 मेगाहर्ज, रेडियो खबर पालिकाको फेसबुक पेज र खबर पालिका न्युज युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुनेछ। विश्रान्ति अपडेटमा हामी विश्रान्ति वृद्धाश्रमलाई सहयोग गर्नुहुने महानुभावहरूको नाम तथा उहाँहरूले गर्नुभएको विषयको बारेमा जानकारी गराउँछौँ। आज विश्रान्ति अपडेटमा धरान 11 शान्ति मार्ग निवासी हरिमाया लिम्बूबाट आफ्नो स्वर्गीय माता विष्णुमाया लिम्बूको दोस्रो पुण्यतिथिको अवसरमा यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति चामल 1 बोरा 25 केजी, दाल 5 केजी, चिनी 5 केजी, तेल 1 कार्टुन र बिस्कुट 4 दर्जन वितरण गर्नुभएको छ। त्यसैगरी धरान 15 बुढा सुब्बा चोक निवासी राजकुमारी लिम्बूबाट आफ्नो दिवंगत भएका सम्पूर्ण पितृहरूको स्मरणमा यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको सम्मानमा चामल 1 बोरा, तेल 1 कार्टुन, मटर 3 केजी, न्युटोला 5 केजी र मुसुरी दाल 10 केजी वितरण गर्नुभएको छ। मोरङ सुन्दर हरैचा 12 निवासी 2 नम्बर बाहिनी हिले महासेनानी अरुण श्रेष्ठबाट यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति र गुरुकुल समेतलाई आफ्नी स्वर्गीय माता जीवन कुमारी श्रेष्ठको स्मृतिमा आटा 25 केजी, चिनी 30 केजी र मटर 4 केजी समर्पण गर्नुभएको छ। त्यसैगरी दाताहरूबाट दिउँसो विश्रान्ति प्रवेशद्वारबाट प्राप्त सामग्रीहरू साग 15 मुठा, इस्कुस 10 केजी, सिमी 5 केजी, काउली 5 केजी र बैगुन 5 केजी प्राप्त भएको छ। साथै विश्रान्ति मन्दिर शान्ति आश्रम धनकुटा नगरपालिका 9 मूलघाट धनकुटाका लागि प्रकाश राई धरान 11 हङकङ रोडबाट रु 6000 रुपियाँ, हरिमाया लिम्बू धरान 11 शान्ति मार्गबाट रु 5500 रुपियाँ सहयोग गर्नुभएको छ। विश्रान्ति वृद्धाश्रमको लागि सहयोग गर्नुहुने सम्पूर्ण दाताप्रति आश्रमको तर्फबाट सुख, शान्ति, पेसागत क्षमता अभिवृद्धिको लागि भगवान विश्रामेश्वर महादेवसँग प्रार्थना गर्दछौँ। साथै उहाँहरूलाई धन्यवाद पनि ज्ञापन गर्दछौँ। जय विश्रान्ति।